सम्पूर्णमा आन्नाङहास्यो साथीभाइहरू, आज चाहिँ हाम्रो डे 4 को क्लास रहेको छ। डे 1, 2, 3 मा चाहिँ हामीले चाहिँ कोरियन अल्फाबेटको बारेमा अध्ययन गरिसकेका छौँ। जो साथीहरू पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ उक्त भिडियो हाम्रो च्यानलमा रहेको छ, हेर्न सक्नुहुनेछ। आज चाहिँ हाम्रो डे 4 मा चाहिँ कोरियन भाषा अन्तर्गतको उच्चारणका नियमहरू, उच्चारणको नियम कोरियन भाषा अन्तर्गत अब पढ्ने भनेको हामीले चाहिँ उच्चारण कसरी गरिन्छ त, उच्चारणका नियमहरू के के छन् भन्ने कुरामा अध्ययन गरिन्छ। मौखिक रूपमा तपाईहरुलाई चाहिँ मैले मुखले भाषिक रूपमा चाहिँ मुखले बताउने छु, तर नियमहरूलाई याद गर्ने तरिका चाहिँ मैले अलि म्याथमेटिक्स टर्ममा तपाईहरुलाई याद गर्न, सम्झिन, बुझ्न सजिलो होस् भनेर म त्यसरी बताउन गइरहेको छु। ध्यानसँग भिडियो हेर्नुहोला र नोट गर्दै गर्नुहोला है त। सुरुमा 1 नम्बरमा छ, मेरो स्क्रिन सानो भएको कारणले म एउटा एउटा गरेर बताउने छु। कुनै पनि शब्दको, मेरो कुरालाई राम्रोसँग बुझ्नु होला, तपाईँ नोटहरू गर्न पनि सक्नुहुन्छ, तर म पोइन्ट आउटमा तपाईँलाई बताउने छु। कुनै पनि शब्दको फाचिममा, फाचिम भनेको तल झुन्डिएर आउने शब्दलाई चाहिँ फाचिम भनिन्छ कोरियनमा चाहिँ। झुन्डिएर आउने फाचिममा चाहिँ क, यो के हो 7 जस्तोलाई के भनिन्छ अरे, झुन्डेर आउँदा यसको उच्चारण के हुन्छ भनेको थियौँ हामीले, ख क ग, झुन्डेर फाचिम भनेपछि झुन्डेर आउने भयो, त्यस भएर यसको उच्चारण के भने क। फाचिममा क लगत्तै, यस्तो गरेको भनेको लगत्तै नआएमा, क लगत्तै नआएमा, क लगत्तै नआएमा र न लगत्तै क आएमा, यो अगाडिको जुन छ नि यो फाचिम, फाचिममा रहेको शब्दको उच्चारण के हुन्छ, हाम्रो ङ हुन्छ। तपाईहरुलाई इक्जाम्पल दियो भने यसको भनेको कुरा के हो भन्दाखेरि कुनै पनि शब्दको फाचिममा क लगत्तै न अथवा न लगत्तै क आएमा चाहिँ उक्त फाचिममा आएको क वा न को उच्चारण चाहिँ नाका थोप्ली ङ हुन्छ भन्ने कुरा हो। यसलाई इक्जाम्पलबाट बुझौँ है त। जस्तै एउटा हामीले इक्जाम्पल लियौँ, यसको उच्चारण के भयो, यसलाई सुरुमा आयो ओ छ त वाला आयो के अरे, यसलाई छ भन्न पर्यो। यो लौरोलाई के, लौरो जस्तैलाई के भन्न, इ भन्न पर्यो, छ प्लस इ छि। अनि न लगत्तै के आयो हाम्रो ख क ग, ग आयो। न र न लगत्तै ख क ग न आएको भएर यसलाई के भन्ने हो, यो ङ को उच्चारण न नभएर, यो ङ उच्चारण नभएर के भयो, नाका थोप्ली ङ उच्चारण भयो। त्यस भएर यसको उच्चारण के भयो, ङ। अब झुन्डेर आएपछि आधा आउने भयो न, पछाडिको चाहिँ जे हो त्यही, यो ग ख क ग लास्टमा आएको भएर ग भयो, यसलाई के भन्ने हो ग छिङ। अनि यो टी वाला के हो उ हो के अरे, यसलाई अब गमा उ लाउँदा गु, छिङ्गु, यसरी उच्चारण भयो। जस्तो यो चाहिँ त्यो नियमबाट लागू भयो। अनि अब हाम्रो दोस्रो नियममा जाऊँ हामी चाहिँ। दोस्रोमा चाहिँ हाम्रो के छ, त आउँदा, ल सुरुमा म ल्याउँछु, यो भयो यी सबै चाहिँ यो जति पनि मैले शब्द लेखेँ यो सबै फाचिममा आउँदा यी सबै उच्चारण के हुन्छ, त हुन्छ। फाचिम भनेको त्यही ऐ छिङ्गुको जुन चाहिँ ङ थियो नि, न, न तल आउँदाखेरि त नको त न नै हुने भयो एउटा मात्र भएर, र यिनीहरूको चाहिँ तिनवटा हुन्छ। यिनीहरूको के हुन्छ त, त हुन्छ नि त उच्चारण। फाचिममा तल आउँदा त पढिने अक्षर लगत्तै यो सब माथि यो शब्दहरू जतिको लगत्तै चाहिँ प्लस लगत्तै के आउँदा फेरि थ त द भनेको द आउँदा, भनेको द आउँदा के भयो, यो सबैको उच्चारण के हुन्छ, त नै पढिन्छ, उच्चारण त नै गरिन्छ भन्न खोजेको। अब यो यसलाई थ त द, यो पनि तल आउँदा त उच्चारण भयो। यो स त, यसको पनि तल आउँदाखेरि उच्चारण त गरिन्छ। अब यसको छ त, यसको पनि तल आउँदाखेरि फाचिममा यो शब्द आउँदाखेरि यसलाई पनि त नै पढियो। यसलाई थ छ त ज, यसलाई नि त पढियो। यसलाई थ त, यसलाई नि त पढियो, उच्चारण यो त नै भइहाल्यो। यिनीहरू लगत्तै फेरि यो थ त द, यिनीहरू लगत्तै द आउँदाखेरि यी दुइटैको उच्चारण के भनियो? त पढिन्छ भनेर भनियो। यसलाई इक्जाम्पल अनुसार बुझौँ है त। जस्तै ल यसलाई के भन्यो? यसलाई सुरुकोलाई यसलाई के भनियो? यसलाई भनियो थ आ, थमा आ था। अनि यो फेरि तल आयो, यसलाई तल आउनेलाई के भन्छ? त भनिन्छ। यसलाई द भनिन्थ्यो। सोझो रूपमा भन्दाखेरि त थाप दा हुन्थ्यो नि त, तर नियमले के गराइदियो? यसलाई त भन्न पर्यो भनौँ। अनि यो दुइटैलाई त भन्न पर्छ भनेको भएर यसलाई थाता बनाइदियो, दा भन्निएन कि ता भन्ने गराइदियो। यो पनि नियम तपाईँले बुझ्नुभयो होला। अनि आयो हाम्रो अर्को फाचिममा ब लगत्तै न आयो भने चाहिँ के हुन्छ अरे? फाचिममा ब लगत्तै न आयो भने त्यसको उच्चारण म हुन्छ। ब लगत्तै न आयो भने ब को उच्चारण चाहिँ के हुन्छ? म हुन्छ। यो चाहिँ अर्को नियम हो। तपाईहरुलाई चाहिँ मैले भाषाको रूपमा चाहिँ मुखले बताइरहेको छु, सिम्बोलिक रूपमा चाहिँ यसरी बताइरहेको छु। दुईटैलाई ध्यानमा राखेर नोट गराउनु होला। शब्दको फाचिममा ब लगत्तै न आयो भने उक्त ब को उच्चारण चाहिँ के हुन्छ अरे? म हुन्छ भनियो। मैले अब सरसर्ती जान्छु है त। अब अर्को नियम स, यसलाई त स त फाचिममा यस्तो स स त यो दुईटैलाई उच्चारण फाचिममा आउँदा त त गरिन्छ। यो लगत्तै स आयो भने पनि दुईटैको उच्चारण के हुने भयो? स नै हुने भयो। त भनिने होइन, स भनिन्छ। यो पनि एउटा नियम भयो। न यो ख क ग अनि फ प ब अनि क लगत्तै द आयो भने के के गरे? नमा ख क गमा अब अगाडि आउँदा त ख अनि फ प ब अनि यो पनि क लगत्तै द आयो भने यो द को उच्चारण के हुन्छ अरे? त हुन्छ। यो पनि एउटा नियम भयो, सबै नोट गर्दै जानु होला। फाचिममा न प्लस र ल आयो भने चाहिँ दुवैको उच्चारण, यो दुवैको उच्चारण चाहिँ के हुन्छ अरे? यो दुवैको उच्चारण चाहिँ, यो दुवैको उच्चारण के पढियो हामीले? ल हुन्छ भनेर पढियो। न को पनि ल को पनि उच्चारण ल हुन्छ नियम। अनि ब फाचिममा ब, फाचिममा प, प लगत्तै ह आयो भने यसको उच्चारण के भयो? हाम्रो फ भयो। फ हुन पनि त प हो नि त, फ भयो। यस्तै हेर्ने यसको पनि त्यही हो, ह लगत्तै भन्न खोजेको यस्तो हुन्छ भन्न खोजेको के भयो भने उच्चारण यो हुन्छ। द लगत्तै ह आयो भने उच्चारण के हुन्छ? थ त हुन्छ। लेख्नु होला। क लगत्तै क आयो भने, क लगत्तै ग आयो भने दुवैको उच्चारण क हुन्छ। अनि यसलाई जान्न पर्यो। यसरी आयो भने यसलाई पढ्ने कसरी त? यस सुरुकोलाई इ भन्न पर्यो, इ अनि ल र क आछ दुवैको, ललाई ल नै पढ्न पर्यो। यो क चाहिँ माथि जाँदा ग भयो, पछाडिकोलाई यो भन्नु पर्यो, इल गयो। यो पनि बुझ्नु होला, पढ्ने बेला काम लाउँछ। अनि अर्को छ यो मानायो, सुरुलाई मा भन्न पर्यो, नलाई न भन्न पर्यो। हको उच्चारण हुँदैन यस्तो बेलामा चाहिँ, यो हको चाहिँ उच्चारण हुँदैन, त्यही भएर यसलाई के भन्यो, आ छ, माथि लहर मिलाउँदाखेरि मानायो। यही हो। अनि अर्को चाहिँ फाच्चीमा डबल आउने पनि हुन्छ, दुईवटा अक्षर आउँदा चाहिँ एउटा लोप हुन्छ भन्ने एउटा नियम छ, त्यसलाई पनि हेरिहालौँ। जस्तै फाच्चीमा र ल र फाच्चीमा ल आयो, ल क ल क आयो भने यसको उच्चारण क हुन्छ के। जस्तै हामीले पढ्यौँ नि इक्तामा ल चाहिँ लोप भयो नि त, ल को उच्चारण छैन, क को मात्र उच्चारण भयो हो, यही भन्न खोजेको। अनि यसरी चाहिँ र र ममा चाहिँ म, मैले उच्चारण मात्र लेख्दै यी दुईटामा चाहिँ यसको म को मात्र उच्चारण हुन्छ। अनि न जमा चाहिँ न को मात्र उच्चारण हुन्छ। न र हमा चाहिँ न को उच्चारण हुन्छ। अनि ह फाच्चीमा त, फाच्चीमा ह लगत्तै द आयो भने थ उच्चारण हुन्छ, यो पनि एउटा नियम हो। अनि यस लगत्तै आयो भने यी दुईटामा चाहिँ यसको उच्चारण हुन्छ, यसको उच्चारण हुन्छ, ल को उच्चारण हुन्छ। यस्तोमा चाहिँ जस्तै एउटा इक्जाम्पल, जस्तै यस्तोमा चाहिँ यसको उच्चारण के भयो, नल्दा भयो नि त यसको उच्चारण। यो ब को चाहिँ प्रोनाउन्सिएसन गायब भयो, लोप भयो भनेर बुझाउन खोजेको तपाईँहरूलाई। भिडियो लामो भए पनि नआत्तिकन हेर्नु होला साथीभाइहरू। अनि ब स लगत्तै ब को उच्चारण हुन्छ, यो स को उच्चारण हुँदैन। जस्तै अब यसलाई इक्जाम्पलले बुझाउँदा यसलाई चाहिँ उच्चारण गर्दा अप्ता भनेर गरिन्छ, अ प ता, यो स को उच्चारण हुँदैन भन्न खोजेको। त्यही साथीभाइहरू, लगभग लगभग हामीले चाहिँ उच्चारणका कुराहरू सबै गरिसकेका छौँ। तपाईँहरूलाई भिडियोको यो डे 4 को उच्चारण सम्बन्धीको नियमहरू के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आफै पढ्दै गरेका साथीभाइहरूलाई सेयर गर्नुहोला। ज्ञानगुणका कुरा जति सेयर गरो त्यति बढ्दै जाने हुन्। यस भिडियोमा केही कमी कमजोरी भएमा उक्त कमी कमजोरीहरू मलाई चाहिँ अवगत गराउनुहोला। हस्, धन्यवाद। जय।